हेलो गाइज, आज साउनको 15 गते हजुरलाई मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ। आज साउन 15 गते खिर खाने दिन रे। अब समयअनुसार माग अनुसार त खानै पर्यो, देखाउनै पर्यो। अब मैले दुध पुरै राखेको छु, हेर्नुहोस् है, होइन। आज खिर खाने रे, पुरै जमेछ, देख्न सक्नुहुन्छ गाइज। मिकु र मिनुलाई राखिदिएको छु। यो पुरा तिनीहरूले रुन्छन् नै भने मिकु र मुनु भनेको मेरो बिरालो र कुकुर हो, तिनीहरूलाई राखिदिन्छु। 1 लिटर, 2 लिटर, 2.5 लिटर भए हामीलाई सस्तै पुग्छ। हामी धेरै पनि छैनौँ, बुढाबुढी अनि छोरो र भँदैछौँ। मेरो छोरी दाङ गएकी छिन्, हातमा घाउ भएर अपरेसन गर्न गएकी छिन्। अब छोरी नभए पनि छोरीले उतै खान्छी, अब हामीले फेरि यतै बनाएर खान पर्यो। पुरा भुकिया छ मिकु। खिर अचार बनाउनु पर्यो। यी अचार लागि मैले आलु रेडी गरेको छु, पाकेको छ कि नै, पाकिसकेको छ। 2.5 लिटर भने सायद यहीमा अटाउँदैन होला। म कुनमा पकाऊँ भनेपछि त्यो सानो हुन्छ। अब यसमा पकाउनु पर्यो, यसमा पकाउनु पर्यो। यसमा पकाउँदाखेरि यो मजाले यो इलेक्ट्रोनिक चुल्हा मजाले पाक्छ खिर, उम्लेर जाँदा पनि जाँदैन, एकदम राम्रोसँग पाक्छ। अलिअलि पखाल्नु पर्यो। खाना त पानी बिना त बाँच्नै सकिन्न, हेर्नुहोस् पानी त जे गर्दा पनि पानी चाहिन्छ। मेरो मुनु आइसक्यो, मेरो मुनुले खान लाग्छ हो, मेरो मुनु त्यही हो। यिनको लागि मुख बाहिर मिकुले ठुलो ठुलो हेरिरहेको छन्। आऊ ल, यस्तो गरेर राख्नु पर्यो। दुध पुरा आइस पनि हेर्नुहोस्, हेर्दै गर्नु होला मेरो भिडियो। अब मैले पुरै दुध राख्न सक्छु, मेरो एउटा हातले बनेन हुन्छ। मैले दुध यति भइसक्यो, अब यसमा अलिकति चामल हाल्छु। ओह आइपुगिन् मेरो मिकु, यहाँ छिन् यिनी मिकु, मेरो मिकु हुन्, यिनले खाने हुन्। अनि त्यसपछि यहाँ बसेका छिन् फेरि मुनु, मुनु ल मुनु हेलो भनेपछि हेर्छिन्, यति बेमान छिन् मिकु। तिनी त्यहाँ बसेका छिन्। यिनी मेरा पाहुना हुन्। पुरा म किचनमा छिर्दा बित्तिकै पुरा अब यिनले के खाने हो पुरा चाहिन्छ। अब यो यिनले अब यो खान्नन्, अब यिनले हेर्दैनन्, अब यिनलाई नयाँ नयाँ चिज चाहियो, अब यिनको लागि दिनै परिहाल्छ। मैले बनाएर पुरा मिकु सुनि मुनु, आज मुनु कुचुली, अचो अचो मुनु कुचुली, मलाई हात ल्याऊ मिकु, हात ल्याऊ मलाई, हात ल्याऊ मलाई, हात देऊ, छ्याप्पा छ्याप्पा, आएको मुनु चुली, आएको यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ, आचो मुको चुली, नाट्य गरिदिउ न मलाई, नाट्य गरिदिउ ले, नाट्य गरिदिउ ल, आएको नाट्य नाट्य गरिदिन्छ। हेर्नुहोस् अब यहाँ यस्तो कनाइदियो भन्छ पुरा, हेर्नु न पुरा कनाइदियो भन्छ। यति चाबीले यी चाप लाग्छ यी उको मुनु चोली भने जाति बिरौ चकचके होचे मुने गर्छ यो, होचे मुने कोचली, ओचे मुने कोचली हो यो कोचली। ए यिनी फेरि मेरो मुनु हुन्, मुनु मुनु सबले मलाई कनाइदियो भन्छ क्या पुरै। हेर्नु देख्नुभयो, सबले कनाइदियो मलाई भन्छ। ओचे मुने कोचली। यसमा म चामल लिन जाँदैछु। अब यो चामल चाहिँ उ गरे बजारको चामल हो, यो खासै उ गर्दैन। म यसको एक बोका म पुरा धान कुटेको चामल, खिर खाने त धान कुटेको चामल परेको हुन्छ नि। साथी हो, साथीहरू के छ के छ मेरो घरमा पुरा सर्पलोग्ने जस्तै छ। मैले चामल लिएर आइसकेँ पर, देख्नुभयो हेर पारी चामल लिएर आइसकेँ। मैले यसलाई भिजाउन धारामा राखिदिन्छु, मजाले भिजाउँछु। अब यस्तो गरेर पखालेर यसलाई फालिदिन्छु।
मेरो दुध तात्या पनि छैन, राख्नु पऱ्यो। अनि यिनी फेरि हराम छिन् कि, यिनी चोर्न जान्छन्, फेरि यिनी चोर्न जान्छन् नि। मैले अचारको लागि अब आलु रेडी पार्दैछु। यहाँ फेरि कस्तो भयो, अब चामल हाल्ने बेला हुन लागेछ, छोडिदिनु।
आज के हो र?
श्रावण 15 के
साउन 15 के गर्छन्?
खिर खान्छन् रे। हेर्न सक्नुहुन्छ गाइस, पुरा मैले चामल पनि हालिसकेँ।
राखिसक्यो, चामल राखिसक्यो भो।
हालिसकेँ। अब शुद्ध नेपाली भाषा। अरूले मासु खान्छन् होला, हामीले लौका खान्छौँ। लौका हे लौका हे मिकु लौको लौ मिकु लौको लौ मिकु लौको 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 खाएका। मेरो बुढोले भाइ नाङ्गै छन् है मेरो। यसमा केही राख्दैन मैले, एउटा चिनी राख्छु अनि एउटा घिउ राख्छु। अनि त्यो काजु किसमिस बदाम भन्ने राख्दैन मैले, किनभने त्यो मन पर्दैन छोरालाई, खिरमा राखेको पुरा बिग्रिँदो रहेछ। आलु मैले रेडी गरिसकेँ। अब यो आलुको लागि मैले
यो के हो त है?
आलु
ल साथीहरू, खिर खाने रे खिर। च्वाम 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 च्वाम।
रसो छ, अम्चुर हो यो। ल लगभग। अब मैले यसमा यसलाई भिजाउँछु अम्चुर। अब कराईमा भुट्नु पर्यो भाँगो। सक्नुहुन्छ। अब मैले भाँगो सबै भुटिदिन्छु, भुटेर राख्नु पर्ला बरु धेरै भात सिटी लाग्न लाग्यो भातलाई। भाँगो भुट्दैछु। पारी पारी कतिखेर खामला भनेर पारी बसेर हेरिरहनु भएको छ। अनि अर्कोजना यहाँ हुनुहुन्छ, पुरा रुँगेर बस्नु भएको छ हाम्रा पाहुनाहरूमा। लौकाको तरकारी बनाउँछु। यसमा मैले भाँगो भुटेर राखेको छु, अलिक पछि त्यो अचार बनाउँछु। अनि त्यसपछि यसमा लसुन कुटेको छु। अब अलिकति मैले राख्छु यसमा मेथी पड्काउँछु। हुन्छ, हरियो खुर्सानी यसमा पड्काउने, यो लौकाको तरकारीमा हरियो खुर्सानी पड्काउने झनै राम्रो हुन्थ्यो। कति कति सजिलो के, आनन्द पुरा हेर्न पनि नपर्ने, जता गयो नि भयो मजाले यसको स्टाइलले पुरै पाक्छ के। हेर्नु न बेसार यस्तो रातो बनाइसकेँ मैले, राख्छु मैले लौको। कस्तो मजाले पाक्यो हेर्नु त, आहा कस्तो मजाले पाक्छ कि यसमा हेर्न सक्नुहुन्छ। यो इलेक्ट्रोनिकको एकदम बेस्ट भने हो यस्तो उम्लेर जाँदैन के, अलिक ग्यासमा डोसेको भए यो उम्लेर कामै नलाग्ने हुन्थ्यो, तर यो अहिले यो उस्तो। अब मेरो खिर अन्तिम अन्तिम चरणमा हेर्नुहोस् है। अब पोखिदिन्छु मैले चिनी, गुलियो त खानु पर्यो। अब यो पुरा बन्यो। मेरो भदैले पुरा खुर्सानी काटिदिनु लाग्छ। अब यसमा अब बाहिर राख्ने पनि मैले चिसोको बोतल राखेको छु यी। अब भेन्डी पनि छ, तर भेन्डी म पकाउन्न आज। बाहिर मासु पनि छ त, हेर्नुहोस् मासु पनि छ, तर म मासु पनि पकाउन्न आज, म सादा खाना खान्छु। अब बाहिर राख्ने पुरा छ, भित्र राखेपछि यो घिउ एकदमसँग राम्रोसँग गर्छ। ल ए भदै केटा यहाँ यो खोलिदिनु आएको बिर्को चम्चा घिउ त हालिदिनै पर्यो, घिउ हालेर त स्वाद त राम्रै हुन पर्यो। ल मेरो भदैले केटाले खोल्दैछ। ल है पुरा हेर्नु फ्रिजमा राखेको यस्तो राम्रो जम्या छ है हेर्नु। यो मजाले यो पुरा काटिँदैन काटिँदैन। एक चम्चा घिउ राख्दै घिउलाई खिरमा राखिदिन्छु, अर्को चम्चा राखिदिन्छु। अनि फेरि मैले त्यस्तो गर्दैन है, फेरि के अरे त्यो काजु किसमिस मैले त्यस्तो केही हाल्दैन, मेरो छोराले मन पर्दैन खान्न। अलिकति 800 ग्राम। अब यसमा लौको सिटी लाग्दैछ, लौको तयार हुँदैछ। पोल्टो पोलो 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 पोलो। अब पुरा मैले अब गोर्खे अचार भनेपछि हजुरहरूले सुन्नुभयो होला है, अब आलु तयार भएको छ, मैले प्याज काटिसकेको छु, काँक्रो काटिसकेको छु। अब मैले बन्दकोपी भदैले मलाई पुरै काटिसकेर दिइसक्यो, खुर्सानी अनि अम्चुर अनि यो बन्दाकोपी काट्ने हो। अब त्यसपछि गोर्खी अचार हुन्छ। अब गोर्खी अचार तयार हुन लाग्यो। आलु राखेँ, प्याज राखेँ, काँक्रो राखेँ अनि भाँगो। अब मैले गोपी त्यो राख्छु, त्यो गोपी राख्छु मैले। अब यसलाई झान्छु, च्वाम्म पारेर झान पिसिसकेको छु। अब यो पनि राखिदिन्छु, यो पनि राखिदिइसकेँ। त्यहाँदेखि यो पनि पखाल्ला भदै केटा। खिर पनि पाकिसक्यो। यस्तै हो, पुरै कति राम्रो भइसक्यो हेर्नु त। आहा, खिर पाकेर भ्यायो। भदै केटाले काम गर्दैछ पुरा, ऊ अलिअलि सघाउँछ। लौकाको तरकारी नि पाकिसक्यो पुरै, हेर्नु लौकाको तरकारी देख्दाखेरि खाम खाम जस्तो लागिसक्यो। अब यसलाई लौकोलाई ढाक्नु पऱ्यो। पड्क्यो मजाले पनि गराउनु त पऱ्यो, कालो गराउनु त भएन नि त, त्यही भएर पुरा पाकिसक्यो। अब मैले धेरै धेरै खुर्सानी राख्दैन, थोरै राखिदिन्छु। ल यसलाई फ्रिजमा राख ल। पुरा पड्काइदिन्छु। अलि मसला लाउनु टाढा भाग्नुपर्छ कि साथीहरू, फेरि एकदम पड्क्यो भने फेरि आँखामा लाग्यो भने। हजुर पख्नु कि एकछिन, पख्नुहोस् न एकछिन। थोरै गरेर राख्छु फेरि तल मेरो पिग्निन्छ। आहा, तेलले मेरो पराजालाई। वाउ वाउ, हेर्दाखेरि खाम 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 जस्तो लागिसक्यो। अब यिनी त पुस्नु परिहाल्यो, पुरै लगाइसकेको छ। अब नेपालीको बानी, अब एक छुट्को पनि नछोड्ने बानी छ। नेपालीले लगाएपछि साफसुफ चाटचुट पारेर खाने।
देख्नु भएको।
अब खासै भिडियो बनाउनु जान्दैन नि त भदैले, त्यही भएर खाम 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 जस्तो लाग्यो। तर चाख्नु त परिहाल्यो फेरि, नचाखेर नुन कस्तो छ, चुकिलो कस्तो छ भने थाहै हुँदैन नि त। यस्तो गरेर टक्क परेर कस्तो मिठो बनाए पुरा छोड्नु साथी। छोरो पुरा रेडी छ, भात पनि खान्न रे, ढिलो भयो भन्छ। पैसा लगाएर जा बाबु। जति रिसायो नि लास्टमा मुसु मुसु हाँस्छ। अब अचार हेर्नुहोस् कस्तो राम्रो भएको क्या होइन। यिनी बाहिर राख्नु बिना ल, यिनी पखाल, यिनी पखाल, मेरो भदैले गरिदिन्छ। यो काँक्रो उता राख, अनि यो पनि उता राखिदिए। अनि बाहिर अब भदैलाई पनि पुरा स्कुल जानमा हतार भइसकेको छ। त अहिले भात खाएर जान्छस् कि खिर र अचार खाएर जान्छस्? के खान्छस्? कि अहिले 1 बजे ऊ खाना आउने हो के र? के खान्छस् भन्? भात खान्छस् होइन? अहिले 1 बजे आउँछस्? पुरा स्कुल जानमा रिसाले फालिदियो, हेर्नु त पुरा। रिसाले लगाइगयो। अब फेरि मुसुक्क हाँसेछ, हाँस्नु त फेरि उता फर्केर पुरा जुत्ता भिडियो बनाएँ मम्मीले भनेर रिसेर पुरै फालिदियो कि। भदैलाई खुवाएर स्कुल पठाउँछु, अब ढिलो भइसक्यो। अब मैले पनि थोरै अहिले खिर अहिले आएर खान्छु, फुपू भन्छ। उसले भात खाएर जाने भयो। अब मैले पनि थोरै खान पऱ्यो। मेरो बुढो बजार गएको, कहाँ जानुभयो कहाँ जानुभयो। थोर थोर त खान परिहाल्यो नि खिर त मजाले। पुरा यस्तो राम्रो टक्क भएको छ। सबैलाई शुभकामना, राम्रोसँग खिर खानु, राम्रोसँग अचार खानु। हेर्न सक्नुहुन्छ अति मिठो भएको छ। त्यसले पुरा खाइरहेछ ऊ, स्कुल जान हतार छ। मैले पुरा खाएर खुर्सानी। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ, सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है साथीहरू। हजुरले सबै काम मैले भ्याएँ। अब मैले कुखुराको खोर बनाउन लागेको छु, लोकल कुखुरा पाल्ने, मासु खाने भनेर पुरा सबै भ्याएँ। हेर्न सक्नुहुन्छ गाइस, पुरा पाठो बाख्रा कस्तो राम्रो छ नि बाख्रा।
मेरो पारो पहिला कस्तो थियो पारो ल्याउने बेला, अहिले यस्तो भयो पारो त्यहाँको फोहोर।
जब गुरुङ मगर बाठा भएर दिमाग खराब भयो।
किन आज हेर्नुहोस्, अब हाम्रो साउन 15मा खिर खाएर हामीले मिटिङ बसेर हाम्रो मिस हुनुहुन्छ।
अहिले राम्रो देखाइदिनुहोस् है मिसलाई।
यहाँ योसित के भयो मोबाइल फेरि फुट्यो क्या भाइ? नयाँ मोबाइल बेजाने भयो क्या छोराहरूले गर्दा।
के गरौँ म, के गरौँ?
रुन भएन, अब पैसा निकाल्ने र किन्ने त अब आइफोन चलाएर हिँडेको।
मैले अस्ति कस्तो आँट गरेको थिएँ आइफोन।
हेर्नुहोस्, अरू कोही नभए मेरा पाहुनाहरू साउनको 15 खान त दिन्न। मेरा पाहुनाहरू खाओ खाओ नमानी लाज।
त्यसै मिठो भएको त्यो मिठो भएको।
मिठो भयो नि होइन?
मिठो भएको।
मेरो पाहुना अहिले एउटा फेरि भित्र सुत्यो है। ओइ भित्र खान्छु, भित्र लगेर राख्दैछु। जाऊ जाऊ मिको जाऊ। अचार पनि त्यही डकार।